That if the Russians invaded Eastern Europe tonight, then we would meet them in that fight. That would be the first point I'd make.
В ответ на применение американского и британского дальнобойного оружия 21 ноября текущего года российские вооруженные силы нанесли.
हुन त रुस युक्रेन युद्धको सुरुवातदेखि नै तेस्रो विश्वयुद्धको चर्चा हुन थालेको थियो। यतिबेला अमेरिकाले युक्रेनलाई ब्यालिस्टिक मिसाइल प्रहार गर्ने अनुमति दिएसँगै यता रुसले युक्रेनमाथि तत्काल त्यसको जवाफ दिएको छ। बाइडेनले जाँदा जाँदै सल्काएको आगोले यतिबेला विश्वमा डढेलोको रूप लिने संकेत देखिएको छ। भर्खरै रुसका राष्ट्रपति पुटिनले आफ्नो आणविक सिद्धान्त परिमार्जन गरेका छन्। यसको सीधा अर्थ के हो भने यदि युक्रेनले आफूमाथि मिसाइल प्रहार गर्यो भने रुसले युक्रेनमाथि मात्र होइन, नेटो देशमाथि समेत आणविक हतियार प्रयोग गर्न सक्नेछ। यति मात्रै होइन, उत्तर कोरियाली सेना रुसको सहयोगका लागि युक्रेन विरुद्ध उत्रिएपछि अहिले बेलायतले पनि युक्रेनको सहयोगका लागि मैदानमा जाने बताएको छ। अब रुस युक्रेन युद्धमा चार देशको सहभागिता हुने सम्भावना बढेर गएको छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी कसरी रुस युक्रेन युद्धले विश्वयुद्धको रूप लिँदैछ, आज हामी यही विषयमा विशेष चर्चा गर्नेछौँ। रुस युक्रेन युद्धमा रुसको कुर्स्क क्षेत्रको एउटा ठूलो हिस्सा युक्रेनले कब्जा गरेको थियो, तर अहिले त्यो क्षेत्रको 40% भूभाग रुसले फिर्ता लिएको छ। अर्थात् त्यो क्षेत्रबाट युक्रेनी सेना पछि हटेका छन्। दुई देशबीच युद्ध सुरु भएको 1000 भन्दा धेरै दिन बितिसकेको छ। यस क्रममा रुसले युक्रेनको करिब 20% भूभाग आफ्नो नियन्त्रणमा लिएको छ। यो क्रम अझै बढिरहेको छ। अमेरिकामा डोनाल्ड ट्रम्पले राष्ट्रपतिको चुनाव जितेपछि संसारले रुस युक्रेन युद्ध समाप्त हुनेछ र दुवैबीच सम्झौता गराउनेछन् भन्ने सोचेका थिए। तर जाँदा जाँदै अमेरिकी राष्ट्रपति जो बाइडेनले यो युद्धलाई थप चर्काउँदै गए। केही समय अघि मात्र बाइडेनले युक्रेनलाई रुस विरुद्ध लामो दूरीका ब्यालिस्टिक मिसाइल प्रहार गर्ने अनुमति दिएका थिए। त्यसपछि जेलेन्स्की उत्साहित भए र रुसभित्र लामो दूरीका ब्यालिस्टिक मिसाइल प्रहार गर्न थाले। उता केही समय शान्त रहेका पुटिनले त्यसको जवाफमा युक्रेनमाथि ICBM जस्ता नयाँ मिसाइल प्रहार गरेका छन्। यति मात्रै होइन, यदि युक्रेनले यस्तै हरकत गर्दै गए रुसले अब युक्रेनमा आफ्ना नयाँ हतियारको परीक्षण स्थल नै बनाउने चेतावनी दिएका छन्। यो आक्रमणपछि युक्रेनले नियन्त्रणमा लिएको कुर्स्क क्षेत्रको 40% जमिन रुसले फिर्ता गरेको छ। यतिबेला युक्रेनी सेना त्यहाँबाट पछि हट्न बाध्य भएका छन्। 3 महिना पहिले अर्थात् अगस्त 20 मा युक्रेनले रुसी भूमि कब्जा गरेको खबरले विश्वमा सनसनी मचायो, तर वास्तवमा त्यो पुटिनको चालबाजी थियो। उनी संसारको सहानुभूति जुटाउन चाहन्थे, त्यसैले उनले युक्रेनलाई रुसी जमिनमा घुस्न दिए। मतलब पुटिन आक्रमण रुसले मात्र होइन, आक्रमण युक्रेनले पनि गरिरहेको छ भन्ने देखाउन चाहन्थे। त्यसैले रुसले आफ्नो कुर्स्क क्षेत्रमा युक्रेनी सेनालाई प्रवेश गर्न दिएको थियो। त्यसपछि उनले आफ्ना सहयोगी देशहरूसँग भेटघाट बाक्लो बनाए। त्यति नै बेला उनले उत्तर कोरियालाई समेत आफूलाई सघाउन राजी बनाए। तर उता जेलेन्स्कीलाई भने आफूले ठूलो युद्ध जितेको अनुभूति भइरहेको थियो। उनी रुसको कुर्स्क क्षेत्रमा अझ भित्र छिर्दै गए। युक्रेनको यो कदमले उसका सहयोगी देशहरू पनि युक्रेनलाई थप हौसला दिँदै गए। वास्तवमा यतिबेला युक्रेन पुटिनको चक्रव्यूहमा नराम्रोसँग फसिसकेको छ, किनकि जेलेन्स्कीले आफ्नो अधिकतम उन्नत स्रोत साधन रुसको उपलब्धिविहीन क्षेत्रमा लगेर थन्काए, जसको परिणाम यता रुसलाई युक्रेनको पूर्वी क्षेत्रमा जमिन विस्तार गर्न झनै सहज भयो। अब प्रश्न उठ्छ कि युक्रेनले कब्जा गरेको आफ्नो जमिन फिर्ता लिन रुसले कस्तो रणनीति अपनायो त? जब युक्रेन रुसी भूभाग कब्जा गरिरहेको थियो तब पुटिन भने आरामले उत्तर कोरियाको भ्रमण गरिरहेका थिए। त्यसैको परिणामस्वरूप उत्तर कोरियाले आफ्ना सेना रुसमा पठायो। रुसले उत्तर कोरियाका सेना त्यही क्षेत्रमा उतार्यो जहाँ युक्रेनी सेनाले उसको जमिन कब्जा गरेको थियो। जब उत्तर कोरियाली सेना कुर्स्कमा प्रवेश गरे तब युक्रेनी सेनालाई त्यहाँ टिक्न कठिन हुँदै गयो। कुर्स्क क्षेत्र खाली गराउन पछिल्ला दिनमा रुस र उत्तर कोरिया दुवै देशका 59,000 सैनिक तैनाथ गरिएका छन्। ती सैनिकले युक्रेनले नियन्त्रणमा लिएको 1376 वर्ग किलोमिटर क्षेत्रमध्ये 576 वर्ग किलोमिटर क्षेत्र खाली गराएका छन्। अब कुर्स्कमा रुसको 800 वर्ग किलोमिटर क्षेत्र मात्रै युक्रेनको नियन्त्रणमा रहेको छ।
उता रुसले नियन्त्रणमा लिएको पूर्वी युक्रेनको डोनबास क्षेत्रमा रुसले आफ्ना 1,25,000 सैनिक तैनाथ गरेको छ। अहिले कुर्स्कमा उत्तर कोरियाली सेनाले युक्रेनी सेनालाई लखेटिरहेका छन् भने यता पूर्वी युक्रेनबाट रुसी सेना अघि बढिरहेका छन्। युक्रेनी जनरल स्टाफका अनुसार 11,000 उत्तर कोरियाली सैनिक कुर्स्क क्षेत्रमा आइसकेका छन् भने उत्तर कोरियाली सेनाको अर्को ठूलो टुकडीले अहिले रुसमा प्रशिक्षण लिइरहेको छ। पूर्वी मोर्चामा युक्रेन चारैतिरबाट घेरिएको छ। युक्रेनी सेनाका अनुसार हरेक दिन यतिबेला रुसी सेना 500 मिटरको रफ्तारमा युक्रेनभित्र अघि बढिरहेका छन्। अहिले युक्रेनको कुराखोभ क्षेत्रको अवस्था निकै जटिल बन्दै गइरहेको छ। यो पूर्वी युक्रेनको क्षेत्र हो। यो क्षेत्र नियन्त्रणमा लिन रुसी सेना अघि बढिरहेका छन्। रुसले क्राइमियाको दक्षिण उत्तरमा रहेको नोभोडमित्रिभिका नामक क्षेत्र पनि नियन्त्रणमा लिएको छ। एक समयमा आएर स्थिर रहेका रुसी सैनिक अहिले लगातार अघि बढिरहेका छन्। अर्थात् युक्रेनका थप क्षेत्र पनि नियन्त्रणमा लिन रुस अघि बढिरहेको छ। यतिबेला रुस युक्रेन युद्धले नयाँ मोड लिने सम्भावना देखिएको छ। जब रुसलाई सहयोग गर्न उत्तर कोरियाका सेना रुसमा प्रवेश गरे, तब यता नेटो सदस्य देश बेलायतले पनि युक्रेनको सहयोगका लागि आफ्ना सेना पठाउने बताएको छ। अहिलेसम्म यो प्रत्यक्ष रूपमा दुई देश बीचको युद्ध मात्रै थियो, तर अब रुसलाई सहयोग गर्न उत्तर कोरियाली सेना रुसी मैदानमा तैनाथ भइरहँदा यता बेलायतले पनि युक्रेनको सहयोगमा आफ्ना सेना पठाउने बताएको छ। बेलायतको यो कदमले रुस युक्रेन युद्धमा चौथो देशको सहभागिता हुनेछ। केही समय शान्त रहेको रुस युक्रेन युद्ध अमेरिकाले लामो दूरीका मिसाइल प्रहार गर्न दिने अनुमति दिएसँगै यो युद्धले बिस्तारै विश्वयुद्धको रूप लिँदै गइरहेको छ। विश्वयुद्धको अर्थ दुईभन्दा धेरै देश बिस्तारै एउटा युद्धमा सहभागी हुँदै जानु र विश्वको अर्थतन्त्र प्रभावित पार्नु हो। त्यसो त अहिले पनि युक्रेनमा नेटो सेना संलग्न रहेको रुसी आरोप लाग्ने गरेको छ। युक्रेनमा नयाँ हतियार। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो देशसँग प्रयोगका लागि तयारी अवस्थामा शक्तिशाली नयाँ क्षेप्यास्त्रहरूको भण्डार रहेको बताएका छन्। आफ्नो देशले युक्रेनको डिनिप्रो क्षेत्रमा नयाँ ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको भोलिपल्ट पुटिनले आफूसँग थप अस्त्रहरू रहेको बताएका हुन्। पूर्वनिर्धारित नरहेको टेलिभिजन सम्बोधनमा रुसी नेताले ओरेस्निक क्षेप्यास्त्र निस्तेज बनाउने कुनै उपाय नभएको बताएका थिए। उनले लडाईँको अवस्थामा यो अस्त्रका थप परीक्षण समेत गरिने बताएका छन्। युक्रेनले अमेरिकी र ब्रिटिस क्षेप्यास्त्रहरूको प्रयोग गरेपछि त्यसको जवाफमा रुसले ओरेस्निक प्रहार गरेसँगै यतिबेला रुस युक्रेन युद्ध थप चर्किएको छ। सन् 2024 नोभेम्बर 21मा युक्रेनको डिनिप्रोमा प्रहार हुँदासम्म यो कस्तो अस्त्र हो भन्ने विवरण खासै बाहिर आएका थिएनन्। रुसी राष्ट्रपति पुटिनले यसलाई नयाँ परम्परागत मध्यम दूरीको क्षेप्यास्त्र भएको बताएका छन्। उक्त क्षेप्यास्त्र गैर आणविक हाइपरसोनिक विस्फोटकले भरिएको थियो र एक सेकेन्डमा झन्डै 3 किलोमिटर दूरी पार गर्दै आफ्नो निशानामा पुगेको थियो। त्यसो त यस्ता ब्यालिस्टिक क्षेप्यास्त्रहरू प्राय हाइपरसोनिक गतिकै हुन्छन्। Centre for Arms Control and Non Proliferation नामको गैर सरकारी संस्थाले यसबारेको एक पुस्तिकामा ब्यालिस्टिक क्षेप्यास्त्रको गति एक सेकेन्डमा 900 मिटर मात्रै हुने उल्लेख गरेको छ। तर रुसले सार्वजनिक गरेको ओरेस्निक क्षेप्यास्त्रले उक्त मान्यतालाई खण्डित गरेको छ। ओरेस्निक क्षेप्यास्त्र डिनिप्रोमा बज्रिँदाको समयमा खिचिएको भिडियोमा 6वटा समूहमा वस्तुहरू जमिनमा खसिरहेको देखिन्छ। प्रत्येक समूहमा अर्को 6वटा चम्किला वस्तुहरू थिए। यस्तो प्रकारका क्षेप्यास्त्रका लागि यो संख्या निकै ठूलो हो। यस्ता अस्त्रहरू फरक फरक आकार र धातुका हुन्छन्, जसले तीव्र गतिका कारण पैदा हुने ऊर्जाको मद्दतले लक्ष्यमा विनाश निम्त्याउन सक्छ। तीव्र गतिका कारण यो ऊर्जा निकै महत्त्वपूर्ण हुन्छ। रुसले आस्ट्रखान क्षेत्रबाट प्रहार गरेको क्षेप्यास्त्र ओरेस्निक मध्यम दूरीको भएको र यस्ता क्षेप्यास्त्रको क्षमता 1000 देखि 5500 किलोमिटरसम्म हुने बताइन्छ। सन् 1988मा मध्यम दूरीको आणविक शक्ति सन्धि लागू भएपछि त्यसको प्रयोग रोकिएको थियो। उक्त समयमा मध्यम दूरी र छोटो दूरीका क्षेप्यास्त्रहरू रुसी सङ्घ र अमेरिका दुवै पक्षले नष्ट गर्दै भविष्यमा पनि त्यसको उत्पादन नगर्ने सहमति जनाएका थिए। तर यो सन्धि सन् 2019मा अन्त्य भएसँगै यस्ता क्षेप्यास्त्रहरूको उत्पादन सुरु भएको हो। उक्त समयमा रुसी रक्षामन्त्री सर्गेई सोइगुले रुसले सन् 2020 भित्र जमिनबाट प्रहार गर्न सकिने मध्यम दूरीका क्षेप्यास्त्र उत्पादन गर्ने घोषणा गरेका थिए। आणविक वारहेड समेत बोक्न सक्षम मध्यम दूरीका यस्ता क्षेप्यास्त्रहरू बीचमै निस्तेज वा नष्ट गर्न असम्भव जस्तै हुन्छ। त्यसको मुख्य कारण प्रतिकारका लागि पर्याप्त समय नहुनु हो। अर्को, यसको प्रक्षेपण गर्ने मोबाइल लन्चरहरू पहिचान गर्न र पहिलो प्रहारमै नष्ट गर्न पनि कठिन हुन्छ। डिनिप्रोमा प्रयोग भएको क्षेप्यास्त्र रुस युक्रेन युद्धमा प्रयोग भएको यो स्तरको पहिलो अस्त्र हो। त्यसो त पुटिनले यस्ता क्षेप्यास्त्रहरूको प्रयोग अघि रुसले चेतावनी जारी गर्ने बताएका छन्। ओरेस्निकको प्रक्षेपण हुनुभन्दा 30 मिनेट पहिले नै रुसले संयुक्त राज्य अमेरिकालाई आणविक जोखिम न्यूनीकरण केन्द्रबाट एक स्वचालित सूचना पठाएको थियो। महत्त्वपूर्ण हवाई आक्रमणको सम्भावनाबारे विशेष सूचनाका कारण अमेरिकाले किएभस्थित आफ्नो दूतावास रुसी क्षेत्र प्रहारको अघिल्लो दिनबाटै बन्द गरेको थियो। अमेरिकासँगै स्पेन, इटाली र ग्रिसका दूतावासहरू पनि बन्द गरिएका थिए। फ्रान्स र जर्मनीका दूतावासहरू खुल्ला रहे पनि उनीहरूले आफ्ना नागरिकलाई अधिकतम सतर्कता अपनाउन निर्देशन दिएका थिए। यसरी बाइडेनले जाँदा जाँदै सल्काएको आगोले यतिबेला विश्वमा डढेलोको रूप लिने सङ्केत देखिएको छ। भर्खरै रुसका राष्ट्रपति पुटिनले आफ्नो आणविक सिद्धान्त परिमार्जन गरेका छन्। यसको सिधा अर्थ के हो भने यदि युक्रेनले आफूमाथि मिसाइल प्रहार गर्यो भने रुसले युक्रेनमाथि मात्र होइन, नेटो देशमाथि समेत आणविक हतियार प्रयोग गर्न सक्नेछ। यति मात्रै होइन, उत्तर कोरियाली सेना रुसको सहयोगका लागि युक्रेन विरुद्ध उत्रिएपछि अहिले बेलायतले पनि युक्रेनको सहयोगका लागि मैदानमा जाने बताएको छ। अब रुस युक्रेन युद्धमा चार देशको सहभागिता हुने सम्भावना बढेर गएको छ। यसको मतलब रुस युक्रेन युद्धले विश्वयुद्धको रूप लिने संकेत देखाएको छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो? हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।